गुरुलाई भेटेपछि गुनासो राख्नुभयो। तब गुरुले भन्नुभयो, विश्वास गर्यो भने विश्वास गर्नेहरूको लागि हरेक कुरा के छ? सम्भव छ। गर्नेको लागि सम्भव छ, नगर्नेको लागि यही कुरा मूर्खता छ। कसरी हुन्छ, कति बेला हुन्छ, यस्तो नि हुन्छ, वाहियात कुरा नगर्नेको लागि। तर विश्वास गर्नेको लागि 1000% सम्भव छ, 1000% सम्भव छ। यो तागत, यो सामर्थ्यले भरिएको, बुद्धिले भरिएको, चङ्गाइले भरिएको, सन्तानले भरिएको, सम्पत्तिले भरिएको, बुद्धि ज्ञानले भरिएको ईश्वरले त्यो आत्मा दिनुभएको हामीलाई। त्यो आत्मा हामीसँग छ। जसरी तब गुरुले बोल्नुभयो, मार्था मरियममा टुटेको मनमा के आयो त? आशा जाग्यो। वचनले के गर्छ? जगाउँछ। समस्यालाई के गर्छ? भगाउँछ। वचन सबसे ठुलो पोषण, सबसे ठुलो तागत। जसले गरेर हेर्नुहुन्छ उहाँले प्रमाण पाउनुहुन्छ, जसले गरेर हेर्नुहुन्न प्रमाण पाउनुहुन्न। प्रमाण नपाएपछि त्यहाँ गनगन हुन्छ, खाली भाँडा आवाज गर्छ, ट्याङ ट्याङ बज्छ। भरिएको भाँडा शान्त रहन्छ। वचनले भरिएको र गवाईले भरिएको मान्छे शान्त रहनुहुन्छ, किनकि उहाँलाई थाहा छ, उहाँलाई विश्वास छ, ईश्वरले पक्का गरेर देखाउनुहुन्छ। ईश्वर गर्नेवाला ईश्वर, प्रकट गर्नेवाला ईश्वर, शाश्वत सत्य ईश्वर, उहाँले हरेक चिज परिवर्तन गर्न सक्नुहुन्छ।